नमस्ते, म डाक्टर सीताराम न्यौपाने, बालरोग विशेषज्ञ, अहिले भरतपुर अस्पतालमा कार्यरत छु। हाम्रा कतिपय बच्चाहरू भेजिटेरियन हुनुहुन्छ, माछा मासु खानुहुन्न, त्यो चाहिँ उहाँहरूको इच्छा हो। तर हामीले कतिपय अवस्थामा बच्चाहरूको अभिभावकहरूलाई अथवा तपाईँहरूलाई इन्फर्मेसन दिने बेलामा पनि माछा मासु खायो भने, अन्डा खायो भने यस्तो पाइन्छ, प्रोटिन हुन्छ, अरू तत्त्वहरू यस्तो पाइन्छ भनेर भनिराखेका हुन्छौँ। र कति भेजिटेरियन हुनुहुन्छ उहाँहरूको लागि चाहिँ के कारण के खायो भनेदेखि चाहिँ जुन चिज चाहिँ हामीले माछा मासुबाट प्राप्त गर्न सक्थ्यौँ त्यो चिज चाहिँ हाम्रो बच्चाहरूलाई के खुवाउँदाखेरि चाहिँ परिपूर्ति हुन सक्छ भन्ने कुरा तपाईँहरूलाई जानकारी नभएको हुनसक्छ। त्यसको लागि चाहिँ म यो भिडियो बनाउँदैछु र धेरैजना कहाँ सेयर पनि गरिदिनु होला है त। पहिलो कुरा त धेरैजसो भेजिटेरियन मात्रै खाने बच्चाहरूमा चाहिँ आइरनको कमी हुने विभिन्न अध्ययनहरूले देखाएको छ। यसको कारण भनेको चाहिँ बोट बिरुवामा पाइने जुन आइरन हुन्छ त्यो चाहिँ अलि ढिला सोसिन्छ भनेर भनिन्छ। यसलाई नन हेम आइरन भनेर पनि भनिन्छ। र यो बढाउनको लागि चाहिँ नि हामीले के गर्न सकिन्छ भने जस्तो कि हामीले अन्नहरूमा जस्तो कोदो अथवा गहुँ, मकै यस्तो अन्नहरूमा अथवा गेडागुडीहरूमा राजमा, केराउ, चना, भटमा सबै खालको यिनीहरूमा चाहिँ गेडागुडीमा चाहिँ आइरनको मात्रा बढी हुन्छ, त्यसबाट पुरा गर्न सकिन्छ। अर्को कुरा भनेको चाहिँ भिटामिन B12 भन्ने हुन्छ, त्यो कुरा चाहिँ धेरै जसो यो माछा मासु र अन्डाबाट बढी पाइन्छ। तर अब भेजिटेरियन मान्छेहरूमा चाहिँ यो भिटामिन B12 को कमी भएर पछि धेरै अरू केही न केही जटिलताहरू जस्तो रगतको कमी हुने अथवा नसाहरू झमझमाउने, नसाहरूको समस्या, पेरिफेरल न्युरोप्याथी भनेर भन्छौँ, त्यस्तो समस्याहरू लिएर हस्पिटलमा आउनुभएको पनि कति देखिराखेको हुन्छ। त्यही भएर यदि भेजिटेरियन हुनुहुन्छ तपाईँको बच्चाहरू भने भिटामिन B12 fortified गरेको त्यस्तो खालको खानेकुराहरू किन्न पाइन्छ, त्यस्तो कुराहरू चाहिँ खुवाउँदाखेरि बेटर हुन्छ है त। र अर्को जस्तै जिङ्कको कमी हुनसक्छ भनेर भनिएको छ। धेरैजसो गेडागुडीहरूमा हामीले दालहरू खुवाउँछौँ हाम्रो बच्चाहरूलाई, दालहरूमा चाहिँ जिङ्कको मात्रा प्रशस्त हुन्छ। त्यस्तै गरेर सागपातहरूमा पनि पाइन्छ भनिन्छ। दालहरू खुवाउनु भयो भने चाहिँ जिङ्कको मात्रा पुरा गर्नको लागि सजिलो हुन्छ। त्यस्तै अर्को भनेको चाहिँ क्याल्सियम र भिटामिन डी भनेर भनिएको छ, त्यो पनि भेजिटेरियन बच्चाहरूमा कमी हुनसक्छ भनिएको छ है त, जसले गर्दा पछाडि रिकेट्सहरू हुनसक्छ भनिन्छ। त्यही भएर हाम्रो बच्चाहरूलाई दुध खुवाउने हो भने दुधमा पनि क्याल्सियमको मात्रा पाइन्छ। त्यस्तै गरेर भिटामिन डी फोर्टिफाइड गरेको खानेकुराहरू खुवाउन सकिन्छ र आफ्नो बच्चालाई चाहिँ छाला नडढ्ने गरेर घाममा राख्नुभयो भनेदेखि चाहिँ उसलाई भिटामिन डी छालाबाट, घामबाट पनि त्यो प्राप्त हुन सक्छ है त। त्यही भएर यस्तो यस्तो कुराहरू मिलाएर खुवाउनु भयो भनेदेखि भेजिटेरियन भए पनि जुन अन्डाबाट माछा मासुबाट पाउनुपर्ने चिज हो हाम्रा बालबालिकाहरूले चाहिँ प्रशस्त पाउन सक्छन् है त।